नमस्ते आदरणीय दर्शक महानुभावहरू, म आज तपाईँहरूको माझमा रोचक भिडियोहरू लिएर आउने सधैँ कोसिस गर्छु। कुनै भिडियो रोचक हुन्छ, कुनै हुँदैन, त्यो अलग कुरा छ अनि परिस्थिति अनुसारले हुन्छ भने आज म चाहिँ हाम्रो तिम्मासँग कुरा गर्ने भनेर तपाईँहरूको माझमा बोलेको कुराहरू सार्वजनिक गर्न पनि मन लाग्यो, पहिलो कुरा। दोस्रो कुरा हाम्रो सम्झनाको लागि, हाम्रो तिम्मा धेरै नेपाको भइसक्नुभयो, त्यो भएको कारणले उहाँसँग बोल्ने योजना बनाइसकेको छु। तपाईँहरूले थम्बनेल देखेरै थाहा पाइसक्नु भएको छ मेरो भिडियोमा। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरेर अन्तिमसम्म भिडियोलाई वाच गरेर साथ दिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै म तपाईँहरूलाई हाम्रो तिम्मासँगको कुरामा दोहोऱ्याउन चाहन्छु। यता हुनुहुन्छ हाम्रो तिम्मा। तिम्मा नमस्ते।
नमस्ते।
अनि आज मलाई तपाईँसँग भिडियो बनाउनु मन लाग्यो। अनि हाम्रो भिडियो चाहिँ, मैले बनाएको भिडियो चाहिँ काठमाडौँबाट दिदीहरूले पनि हेर्नुहुँदो रहेछ, अनि भान्जाहरूले पनि, हजुरको नातिहरूले पनि हेर्नुहुँदो रहेछ, विमल भान्जाहरूले पनि। त्यो भएको कारणले गर्दाखेरि यसो भिडियो बनाउनु पऱ्यो तिम्मासँग भनेर मन गरेँ। अहिले कति सालको पो तिम्मा हजुर?
94 सालको।
94 भनेपछि अहिले 6 82। हजुर अहिले कति 88 वर्ष पुग्नुभएछ है?
होला।
88 नै हो। अनि 94 उतातिर 6 भयो, यतातिर 82 भनेपछि अनि it's okay. अनि 94 के अरे 88 वर्ष पुगिसक्नु भएछ। अनि तिम्मा तपाईँहरूको पालामा अहिले जस्तो त थिएन।
थिएन।
तपाईँहरू सानो हुँदाखेरि त ढिकी जाँटोको कुरा गर्दा अहिले त मान्छेहरूले भुलिसके होइन?
हो।
अनि अहिले र पहिलेमा कति कुराहरूमा तपाईँलाई फरक लाग्छ?
अहिले त कति अघिको भन्दा त कति सोचिस कति सोचिस।
अहिले धेरै राम्रो भयो है?
ढिकी जाँटो गर्नु परेन।
हो, अहिलेको बच्चाहरूलाई ढिकी जाँटो देखाउँदाखेरि पनि चिन्दैनन् अब भोलिको दिनहरूमा।
चिन्दैन।
हो, तपाईँहरूको पालामा त धेरै कष्ट थियो, लुगा पनि आफै बुनेर लाउनुहुन्थ्यो होइन तिम्मा?
खाँडी।
खाँडीको लुगा। अनि खाँडीको लुगा आफै तपाईँलाई बुन्नु पनि आउँछ होला है तिम्मा?
बुन्थेँ।
हजुर। अनि अहिले हजुरको कति 4 भाइ छोरा 2 बहिनी छोरी है? जे होस् छवटा।
छवटा। छवटा।
अनि अब हाम्रो तिम्मा धेरै 88 वर्ष पुगिसक्नुभयो र पनि अहिलेसम्म हुनुहुन्छ। हाम्रो बाइबलले भन्छ कि तिम्मा धर्मी मानिसको आयु पनि बढिनेछ भन्छ। मलाई लाग्छ अहिले तपाईँलाई अब एउटा दिदी हुनुहुन्छ, अनि ठुलो दिदी त अब अहिले हुनुहुन्न, अब आफ्नो आफ्नो लेखान्त कर्मको कुरा हो। अनि भान्जाहरू हुनुहुन्छ। अनि अब त अहिले सबैजनाको माया पाउनु भएको छ। अनि अहिले दसैँको माहौल पनि आइसकेको छ। अनि यसपालि दिदी आउनुहुन्छ कि आउनुहुन्न अरे?
खै
केही बोल्नु भएको छैन फोनमा अहिले?
यहाँ माइली उहीँ छ, काठमाडौँ नै छ। खोइ आउनु नआउनु के गर्छ कसो गर्छ, त्यसको पनि नानीहरूको झोज सिङ्गापुर कोही कोही उहाँ के जाति पो अरे युके।
युके।
युके दसैँ नै लैजाउँला भन्थ्यो कान्छाले।
ए ए
भन्थ्यो के के गर्छ कसो गर्छ, आउँछ आउँदैन हो। म आशा बाँचिरहेको थिएँ, बाँच्नुपर्छ भन्छ, बाँच्नुपर्छ भन्छ।
हो नि।
अस्ति बोलेको थियौँ, त्यहाँदेखि बोलेको थियौँ न, कान पनि सुन्दिनँ क्या, कान सुन्दिनँ, आँखा देख्नु ठुला नजिकमा चाहिँ देख्छु, टाढोमा यसो देख्छु मान्छे।
ए ए ए
यसो तेर्सो देख्छु।
हो।
त्यो त बिकाम बसिरहु, बाँचिरहनु पर्छ, बाँचिरहु, बाँचिरहनु पर्छ आम ककौ भने एम कुमारले हेरी क्या।
फोन गर्नुभएको थियो भतिजीले?
उसले फोन गरेको, बस बाँच्नुपर्छ बस्नुपर्छ भन्यो, म आएर केस काटिदिन्छु भन्यो।
ए ए
यसलाई कपाल कोटबाट गर, लुगाहरू धोइदे बनाइदे लगाइदे भनेर भन्थ्यो। अझै लुगा ल्याइन्छ बुहारीले भन्थ्यो, नल्याउस् है, यही लुगा त लाउनु नलाइसकेन मर्छु भनिदिएर यो कान्छीले, तिमी आफै नल्याऊ भन, तिमी नै भन भन्थ्यो।
म जान्नेबाट म फोन गरिहाल्थेँ नि, जाने चाहिँ किन नाच्छ यहाँ एकरास छ मेरो लुगा लाउनु 18 पटक भनेर भन्ने। अब यो त कसले लगाइसक्ने छ यहाँ, अर्कोको अर्कोले अर्कोले ल्याएको रास लुगा छ है भनेर भने अब आउँछ लुगामा उ गरेन, त्यो कान्छीले फोन गर्दैन नल्याऊ है भाउजूलाई भरे भने भन्नु भने त तिमी आफै गर
होइन तिम्रो अब यस्तो हो, लुगा तपाईँहरूको पालामा अब आदरणीय दर्शक महानुभावहरू तपाईँहरूलाई थाहै छ, हाम्रो तिमीहरूको पालामा धेरै समस्या, धेरै कष्टहरू, धेरै कुराहरूबाट आउनुभएको।
लाउनु पर्छ भन्। हो
अनि हाम्रो तिमीहरूलाई थाहा छ कि लुगाहरू कसरी लगाउनुपर्छ, कति लगाउनुपर्छ, कसरी आफूले जमाउनुपर्छ भन्ने कुराहरू। किनभने अहिलेको मान्छेहरू त अहिले लगाएको लुगा भरे लाउन मान्दैनन्, तर हाम्रो तिमीहरूको पालामा चाहिँ दुःख के हो, कष्ट के हो, सबै भोगी चेती गरी आउनुभएको।
घाम सबै
भोको पनि थाहा छ तिमीहरूलाई होला होइन?
भोको भोको त नबसेको।
भोको चाहिँ बसेन, तर पर्छ भन्ने कुरामा चाहिँ सचेत हुनुहुन्थ्यो तपाईँहरू।
त्यो चाहिँ हो।
त्यही भएर अहिले मायाको चिन्हहरू सबैजनाले दिनुहुन्छ र हजुरले त्यो ग्रहण गर्नुपर्छ। तिमीमा कसैले यदि लुगा दिएर तपाईँलाई माया देखाउँछन् भने त्यो पनि मान दिनुपर्छ हजुरले, र कसैले तपाईँलाई खानेकुरा दिन्छ भने त्यसमा पनि मान दिनुपर्छ हजुरले। किनभने तपाईँ हुनुहुन्छ, तपाईँको आशीर्वाद, तपाईँहरूको चाहिँ नि मायाले गर्दा हामी पनि जीवित छौँ।
हो हो
हामीमा पनि आशा छ कि हाम्रो आफ्नो तिम्मा, हाम्रो कोको, हाम्रो चाहिँ हजुरआमा हुनुहुन्छ भनेर।
हो हो।
ठिक छ, तपाईँले उनीहरूलाई धेरै खर्च नगर्नुलाई आह्वान गर्नुभएको, तर तपाईँलाई मायाले गर्नु चाहनुभएको। It's okay, केही छैन। हाम्रो तिम्मालाई नयाँ लुगा आयो भने पनि त्यो उपहार हुनेछ अनि तिम्माले लिनुहुनेछ।
पत्र पत्र छ यहाँ भनेर भनिदिन्छु।
हो, होइन, ठिक छ, के गर्नु हो।
यहाँ मर्दालाई समेत मैले भाग लगाइराखेको छु लुगा राख्छ भनिदिएको थिएँ, मानेन।
होइन, ठिक छ। तिम्रो आज कतिजना मान्छेले लाउन पाएको छैनन्, कतिजनाले चाहिँ नि त्यो किनेर दिने मान्छे पाएको छैन। आज हजुर त भाग्यमानी हुनुहुँदो रहेछ धेरै नै, किनभने तपाईँले चाहिँ त्यो कुराहरू पाउनु भएको छ। मलाई पर्दैन भन्दा पनि उहाँहरूले आफ्नो मायाको चिन्हहरू तपाईँहरूलाई दिइराख्नु भएको छ।
हो कस्तो कसले ल्याएर चारवटा त छ ज्याकेट यस्तो लाउने, यस्तो लाउने चारवटा।
अनि
यो मुखको चोला दुईवटा धोती कटुवा छ। लुगा पत्र पत्र के के जाति हो म त जान्दिनँ। लुगा रङ रङको लुगा छ उत्तरका यस्तो लुगा अब यो कहाँ गएर लाउने म भन्छु।
अनि ठिकै छ, यसो फेरि फेरि लाउनु पर्ने हुन्छ।
हो खै हो
अब लुगाहरू धुन सक्नु हुँदैन, नानीहरूले दाईहरूले धोइदिनुहुन्छ, छोरा नातिनीहरूले होइन।
हो हो
ठिक छ, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ जहाँ आज तपाईँलाई यो कुराहरू गर्ने मौका पाउनु भएको छ। अनि कान्छा दाईसँग चाहिँ बोलचाल अहिले फोनमा छ कि छैन तिमीमा तपाईँको?
त्यही त म भन्छु, म त कोही मान्छे छलेर ढाँटेर बोल्छ म जान्दिनँ। अस्ति फोनमा बोलाएको थियो, के बेला हौ फागुन हो कि के बोलाएको थियो, मेरो पाला कराइदिएँ। तेरेमा जाँदा 4 महिना महिनास अरे उमा त बोलाउँछस् मलाई भनिदिएर कराइदिएर फर्काइदिएँ लुगा।
ए, ठिकै छ, त्यो पनि अब तपाईँले माया स्वरूप आशीर्वाद दिइराख्नु भएको छ।
यो छ त्यसको नातिहरूले गरिरहन्छ। आउँदैन यसपालि सञ्जीव भन्ने त्यहाँ उसको बुढी चाहिँ आउँछ होला। सञ्जीवको बुढी चाहिँ अस्ति के बेला कुनै आएर गएको छ, दसैँमा आउँछु भनेको आइज भनेको छु।
हो।
पनातीहरू आउँछु भनेको एउटा छ त्यसको नाति हो कान्छाको
अस्ति आएको थियो, मैले पनि देखेँ।
हो।
हाम्रो सञ्जीव भतिजको चाहिँ नि बुहारीलाई अनि हाम्रो नातिहरूलाई मैले पनि देखेँ। हजुरको त पनाति नै को एकेतीमा म पनि बोल्दा बोल्दै
के अँ अँ थुप्रो पो भएको छ मेरो त पनाती त, धेरै छ।
तपाईँको धेरै भइसकेको छ।
ठिक छ तिम्मा, मलाई हजुरसँग पनि भिडियो बनाउनु मन लाग्यो, धेरै कुराहरू गर्ने मन थियो। अब अहिले मसँग पनि टाइम थोरै छ, किनभने म पनि अब आफ्नो काम पेसामा हिँडिहाल्नु पर्ने छ। त्यो भएर यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ आदरणीय दर्शक महानुभावहरू, हाम्रो तिम्मा र मेरो सम्झनाको लागि हो। यो भिडियो चाहिँ युट्युबमा रहन्छ र यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कुनै कतिवटा क्लिप चाहिँ म उमा पनि राख्नेछु, फेसबुकमा पनि। त्यही भएर अनि अहिले तिम्मा सन्चै आरामै हुनुहुन्छ नि अहिले त? अनि
तिम्रो ककौ कोप्पा पनि पो बिहा थाहा पाउँछु त म त।
ए।
ककौ कोप्पाको बिहा थाहा पाउँछु। म मकै बिउ लाउने हो खसाउने हो भएको थिएँ कोप्पाको बिहामा। भएको थिएँ। मकै बिउ लायौँ त्यहाँदेखि वैशाखमा भएको कोप्पाको बिहा। त्यहाँदेखि पछि पो टिपाहरू सबै पछाडि जन्मिएको थाहा छ नि मलाई जम्मै।
ए।
टिपाहरू। बाउ त, तिम्रोको बाउ त हाम्रो उसले समरको आमाले पनि थाहा पाउँछ।
ए।
उसले
जन्मेको।
दुध खानु ककौ टान बुन्ने, दुध देऊ न आमा भनेर यस्तो काखीबाट घुसिरहेको थाहा पाउँछ हाम्रो नानी।
ए।
त्यहाँदेखि त त्यसो गरी पानी छाप्ने र कपडा भिजाउनु पर्ने। त्यो भिजाउँदा यसो भिजाउने केले गरे पानी यसो यसो गरेर छ्याप्प पानीले हान्थ्यो पामेलालाई ककौले। छ्याप्प पानीले हानिदिन्थ्यो र रुएर यसो टुप्पा गरेर फेरि घुसिरेर दुधै खानु खोज्थ्यो पामेला भन्थ्यो क्या।
ए।
दुधै खानु खोज्थ्यो भन्थ्यो।
हाम्रो बुवालाई। ए।
छिट्टै छिट्टै पो गयो त हाम्रो नानी त भनेको थियो क्या उसले पनि। कस्तो हुन्थ्यो कोनि, कोही कोही कस्तो हुनुहुन्छ र। ओ, म त मर्छु आमा, मर्छु भन्छ भने, होइन, मर्छु, म मर्छु। यसपालि फुल पनि थुप्रो रोपेँ, तर त्यो फुल लाउनु म पाउँदिनँ। म मर्छु भन्यो। कतिपल्ट हाम्रो सम्बरेका भन्यो। मेरो हात चुम्लेर यत्रो औँलाबाट कटारी गयौँ सानो दाइसँग म। ऊ घरतिर आएको टिकाको दिन मलाई भेटेर, आमा बाबु भेटेर म छेउमा सुत्यो, म छेउमा। माइलीसँग गएर, कान्छी, ए कान्छी, त्यो लौ तिमीहरू अहिले जाऊ, हामी हिँड्यौँ भनेर हामी हिँड्यौँ। अब म जहीँ जान्छु, बुवाले पठाउनु पर्ने छ उहाँ, सम्धी निवासमा पठाउनु पर्ने। आजै भोलि नै फर्किन्छु त, फेरि भ्याउँछ भनेर भन्यो। सोट्याक्क गयौँ हामी आमा छोरा। काठमा कटारी गयौँ। उसलाई छोडेर गएको थियौँ। र घर गएछ र पनि ज्वरो आयो भन्यो भन्थ्यो, के के जाति ज्वरो आयो क्या भयो मलाई भनेर भन्यो भन्थ्यो र म त मर्ने भएँ है भन्यो अरे। ल ल ल, लै लै मर्ने भएँ, मर्ने भएँ पो भन्यो अरे।
ए।
लै लै लै, म मर्ने भएँ है भन्दा भन्दै पो त उठेदेखि छोरी। र त्यसो भन्यो अरे र त्यसो भनेर गरे बिहानी पक्का गरेर थाहा नानीहरूलाई गरे उठाएको थियो ज्वाइँले, ल सोमबारे गुन्जी आऊ, आमा त साह्रो भयो है भन्यो गरे। लै लै म गएँ है, लै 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 भनिगरे सुटुक्क
भन्दा भन्दै दसैँ चाहिँ मानेर तिहार नमाने।
भन्दा भन्दै सोध्नु दसैँ चाहिँ माने, तिहार नमाने। सट्टै गएको।
ए के गर्नु अब।
त्यसो गरेर है सबै कुरो सबैलाई लाग्छ पिर मार्का।
हो तिम्मा। हो
सबैलाई लाग्छ पिर मार्का। आफूलाई मात्रै सोच्नुहुन्न, आफूलाई मात्रै भेट्यो भन्नु हुँदैन, सबैलाई पिर मार्का पर्छ।
हो हो तिम्मा। हो नि हो
के गर्नु, फुपूको यतिकै मरिगयो गरे आएन आएका टिप्पा पनि त त्यस्तै भयो नि।
हो हो
ऊ त मैले थाहा पाएन, नारायणले थाहा पाएन, तिनजना थियौँ घरमा। टिप्पा ऊ त नारायणले त को को भन्यो हो आमा आपा कोपा त छैन, के भएर छैन, सिटिरहेको र भने छैन क्या, सास छैन गएछ, कोपा त छैन। सिटिका साथ मरिगयो। राति रुनु पर्यो, टोलकोले सबैले रुन्दियो, हेरिदियो, आएन आएको आएन भने तर्का तिमी त जरा उ गर्छौ, झिझो गर्छौ, तिमीभन्दा म साह्रो भनेर भन्ने, म साह्रो छु है तिमीभन्दा भन्ने। चामल नानीहरूले उहीँ केलाएर खाऊ है कको भनेर लगिदिएको थियो त्यो नातिनीहरूले। भरस्त पारेर सिकुवामा तिर्पल ओछ्याएर चामल केलाउँदै थिएँ। आइज आइज भन्यो, अनि किन आउनु भने, त्यसै आइज न एकछिन भने गएको। मलाई उचाल उचाल सक्छस् होला, यहाँ पकेर यहाँबाट उचाल्न सक्छस् भने अलिकति उचाल्दा भन्यो। अलिकति उचालेर खाटमा चढाएँ। त्यो उमा अहिले आँगनमा छ, घरमा बिताइ लड्यो खाइमुना। त्यही गरिकन उहाँको त्यत्रो बारी त्यसै बाँझै छ। त्यो बारीहरू अलिकति मकै छरेर घरबारीमा चाहिँ ल्यायो नारायणले। त्यहाँदेखि खै अलिअलि अनि कहाँ राखेको त भने त त्यही उमै छ, घरमै छ, उहीँ राखेको छु भन्छ। अलिकति थियो भन्थ्यो, बादरले खायो।
थाहा छैन।
खान्छ, अघि पनि खाएको उमा। लु क्या बुढीले त्यो नातिनी बुहारीले ए छेम्मा छेम्मा भन्यो। हजुर भुँडीमा त मकैको झोटा लिएर खाइबसिरहेको छ बाँदरले भन्यो। आमा भनेर है गरे कता टिप्पाको बारी नाघेर गयो। त्यस्तै बा खाए त्यही मुनिको मात्रै हो नि त। अब कसरी राखेको छ, त्यहाँ त छ अगाडि पछाडि फाटा कुचुक लगाएको, माझमा उ थियो खरले खाएको ठुलो घर थियो, ठ्याक्कै बिगाऱ्यो।
त्यही त तिमीमा अब के गर्नु, धेरै ठुलो खेती भयो र अब बाबु नानीहरू पनि बसेन। अनि यहाँ अब यहाँ पनि ठुलो खेती छ।
यता पनि विपत्ता उता पनि विपत्ता, म एक्लै उहाँ बस्नु नसक्ने, डर लाग्यो र।
हो त्यही भएर ठिकै छ। हो होइन सक्दैन नि तिमीमा अब खानेकुरा पकाउने कुरा पानी ल्याउनु भित्र आगो बाल्नु विविध कुराहरू हुन्छ होइन, गाह्रो।
हो
ठिक छ तिमीमा, मलाई तपाईँसँग कुरा गरेर खुसी लाग्यो। अब के गर्नु, मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ, त्यो सत्यता हो। र हाम्रो दिदीहरूमा टिप्पाहरूमा पनि भयो, जस उहाँहरू मान्छे चाहिँ धेरै बिजोग भएर मरिरहेको हुन्छ, तर उहाँहरू चाहिँ एकदमै सहजै बित्नुभयो।
हो हो हो
त्यो कुरामा अब हामी पनि एक दिन त जानै पर्छ, ढिलो छिटो अलग कुरा हो होइन।
हो हो
र पिर नगर्नुहोस्। अब हजुरले एउटा भनेको कुरा मलाई साह्रै राम्रो लाग्यो।
हो,
पिर मलाई मात्रै होइन, सबैलाई परेको हुन्छ भन्नुभयो हो।
सबैलाई पर्छ।
हाम्रो पनि जेठो दाइ बित्नु हुँदाखेरि हाम्रो भान्जी सन्तोषी भान्जीले अनि माल्लेको हाम्रो त्यो फुपू पर्नुहुन्छ, के भन्छ नाम पनि म त त्यति जान्दिनँ हौ।
एम कुमार, आज एम कुमार।
होइन, तल विमल अङ्कलको दिदी सेर्पेनी कि के भन्दो रहेछ होइन, त्यो हाम्रो त्यो फुपू, त्यो फुपू उहाँले ठुलो सपोर्ट गरिदिनु भयो।
शेर्पेनी।
र त्यति बेला हाम्रो मम्मी पनि धेरै दुःखी हुनुभयो धेरै समयसम्म। अहिले धेरै समय मासु पनि खानु भएन। अनि छोराको वियोगमा त्यस्तै हो मान्छेको जीवनमा, कहिले खुसी कहिले दुःख, विविध कुराहरू आउँछ। र पनि तपाईँ अहिलेसम्म हुनुहुन्छ र हामी छौँ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले, सबैजनालाई तपाईँले दिनुभएको आशीर्वादले उहाँहरूले तपाईँहरूलाई धेरै माया तपाईँले पाउनु भएको छ उहाँहरूद्वारा। खुसी लाग्छ। हुन्छ तिमा, अन्तिममा केही भन्नुहुन्छ कि? हाम्रो दिदीहरूले पनि हेर्नुहुँदो रहेछ काठमाडौँतिरबाट।
अब के भन्नु र, काका, काइँला काकाले फोटो खिचेर यसो गरेर लग्यो भन्छु, जान्दिनँ अन्त कुरो बोल्नु भन्छु।
हुन्छ, होइन, हजुरले हामी तपाईँ र म बोलेको कुरा चाहिँ उहाँहरूले पनि सुन्नुहुन्छ होइन, अनि उहाँहरूले पनि हेर्नुहुन्छ। अनि ठिक छ, अब सबैजनालाई दसैँ पनि नजिक आइसकेको छ र भिडियोबाटै अब म त क्रिस्चियन हो र पनि मेरो आफ्नो आफन्तहरू सबै छिमेकीहरू क्रिस्चियन हुनुहुन्न। अनि उहाँ सबैजनालाई यदि नन क्रिस्चियन गैर इसाई समाजमा हुनुहुन्छ, हामी एउटै फ्यामिली, एउटै परिवार, एउटै चाहिँ दाजुभाइ भएर पनि तपाईँहरू सबैजनालाई दसैँको शुभकामना भन्न चाहन्छु। र हाम्रो तिमाले पनि अब अरू सबैलाई दसैँको शुभकामना दिन चाहनुहुन्छ होइन तिमा?
हो, अब त्यही त भन्नु पऱ्यो नि, शुभकामना सबै होस्, सबैलाई राम्रो होस् भनिन्छ। र धेरै बोल्नु पनि जान्दिनँ पो हौ म त, हो, बोल्नु जान्दिनँ त।
होइन, ठिक छ तिमा, अब यस्तै त हो हामी बोल्ने, दुःख सुख गाउँघरमा जे कुरा छ, हाम्रो जीवनमा जे कुरा हामीले भोगेर आइया छ, जे कुरा हाम्रो कुराले देखिया छ, त्यही कुरा त बोल्ने हो। ठिक छ।
आँखा देख्दिनँ, आँखा देख्नु छोड्यो, कान सुन्नु छोड्यो, बोली पट्ट बोली आउँदैन, क्या त म छक्क पर्छु।
होइन, 88 वर्ष भनेको धेरै वर्ष हो तिमा। आज यो सौभाग्य तपाईँ जस्तो मान्छेसँग म बसेर भिडियो बनाउन, तिमा भनेर बोलाउन पाएको छु मैले। भोलि गएर तपाईँले जुन मलाई सौभाग्य दिनुभएको छ, त्यो सौभाग्य म मेरो पुस्तालाई दिन सक्छु भन्ने कुनै ग्यारेन्टी छैन, होइन? किनभने तपाईँले त त्यति एजमा पनि बोल्दै हुनुहुन्छ, आँखा देख्नलाई कमजोर भए पनि कति कुरा देख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, खुसी लाग्छ। हुन्छ तिमा, यो समय मलाई बात गर्नलाई दिनुभयो। हाम्रो बात त्यस्तो प्रभावकारी त हामीले गरेनौँ, किनभने मलाई प्रश्नहरू गर्नलाई गरेको भए तिमाले दिनुहुन्थ्यो। मलाई तिमाको कुराहरू सुन्दै यतिको भयो। हामी फेरि अर्को सायद टाइम मिलेसम्म हामी अर्को भिडियो पनि बनाउनेछौँ र सबैजनालाई मिठो सम्झना, साथै हाम्रो तिमाको तर्फबाट अनि मेरो तर्फबाट दसैँको सबैजना हाम्रो फ्यामिली परिवारहरूलाई अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, गैर इसाई गैर जो जति धर्मसँग सम्बन्धित हुनुहुन्छ यो दसैँ तिहारसँग, उहाँहरू सबैजनालाई शुभकामना दिँदै आजको भिडियो बन्द गर्न चाहन्छु। यहाँ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँ सबैलाई धन्यवाद।